दर्शकबिन टासिदिले फ्याफुल्ला, म लोपेन टासी चेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले फेरि पनि हजुरहरूको लागि चाहिँ भिडियो लिएर आएको छु। हाम्रो दैनिक योग फल छ त्यो हो। मैले दुईचोटि चाहिँ तपाईँहरूलाई यसरी भिडियो बनाएर पोस्ट गर्नु पाएन। हामीले भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार असार 21 गते 2081 साल जुलाई 5 तारिकको चाहिँ दिनमा चाहिँ औँसी परेको छ, अर्थात् व्रत बस्ने दिन। यो दिनमा चाहिँ हामीले व्रतहरू बस्न सक्यो भने धेरै राम्रो हुन्छ। अब व्रत बस्ने तरिका चाहिँ अब हिन्दुजमबाट बस्ने तरिका र हाम्रो बुद्धिज्मबाट बस्ने तरिका आफ्नो आफ्नो छ। हामीले चाहिँ सकेसम्म चाहिँ हाम्रै बुद्धिज्मको हिसाबले बस्नुभयो भने राम्रो हुन्छ। किन भन्दाखेरि हिन्दुजमको बस्ने त हिन्दूहरू छँदैछ नि त, हामी बुद्धिस्टहरूले चाहिँ बुद्धिज्मको पाराले चाहिँ बस्नुभयो भने धेरै राम्रो हुन्छ। हामीले यो दिनको योग फललाई पनि हेरौँ। योग फल कस्तो छ त भन्दाखेरि चाहिँ सा लुङ माटो र वायुको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ। योग राम्रो छैन कि धनको क्षति हुने योग परेको रहेछ है। अनि यो योग चलेको बेलामा चाहिँ सेनहरू जय भनेर भन्छ। धनको चाहिँ एकदमै अब नाश हुन्छ कि धन सकिन्छ भनेर चाहिँ यो जुन चाहिँ योग छ त्यसले भन्दैछ। अनि अर्को चाहिँ यहाँनिर ची भनेर परेको रहेछ, अर्थात् सामाजिक कामहरू गर्नु भएन कि हामीले एकदम इम्पोर्टेन्ट मिटिङहरू हुन्छ त्योहरू पनि हामीले सकेसम्म नगरेको चाहिँ राम्रो हो। शुक्रबार असार 21 गते जुलाई 5 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि चाहिँ तिब्बती महिनाको पाँचौँ महिना नन दावाको चाहिँ 30 गते पर्यो कि टिबेटन महिनाको अघि पाँचौँ महिनाको चाहिँ अन्तिम 30 गते पर्यो। यो दिनमा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ से सिन्ठे भनेर भन्दैछ है। भूत प्रेतहरूसँग चाहिँ हामी उसरी भेट हुनु पुग्छ अरे। त्यसैले गर्दाखेरि यो दिनमा चाहिँ हामीले कपालहरू नकाटौँ। शनिबारको पनि बताउँ। शनिबार असार 22 गते 2081 साल जुलाई 6 तारिकको योगफल कस्तो छ त भन्दाखेरि अनि योगफल चाहिँ सा छु अघि माटो र पानीको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले नि सुख शान्ति योग भनेर भन्छौँ। सुख शान्ति पाउने योग रहेछ। यस्तो दिन यो राम्रो योगहरूलाई हेरेर चाहिँ हामीले केही आफ्नो कामहरू गऱ्यो भने चाहिँ, सुरु गऱ्यो भने चाहिँ हामीले सधैँ नै अब सुख पाउने अघि शान्ति पाउने त्यस्तो हुने रहेछ। त्यसैले गर्दाखेरि यस्तो राम्रो योगहरूलाई चाहिँ हेर्नुपर्छ। शुक्रबारको चाहिँ योग राम्रो छैन, धनको क्षति हुने योग छ भने शनिबारको चाहिँ फेरि राम्रो योग परेको रहेछ। अघि एकदम आनन्द हुन्छ, एकदमै सुख पाउँछ भनेर भन्दैछ नि त यो योगले चाहिँ। अनि अब गर्नु नहुने चाहिँ के परेको रहेछ भन्दाखेरि चाहिँ शनिबार असार 22 गते जुलाईको 6 तारिक चाहिँ अब गर्नु नहुने चाहिँ बाघ भनेर परेको छ। बाघ भन्ने बित्तिकै हामीले चाहिँ विवाहहरू गर्नु हुँदैन, अनि विवाह गर्नु नहुने दिन परेको रहेछ। अनि घर छोरीलाई बिदा गरेर पठाउनु पनि भएन, उताबाट बुहारी घरमा हुल्नु पनि भएन भनौँ अनि त्यो चाहिँ अब छ। अरू चाहिँ त्यस्तो केही छैन, खालि विवाह गर्नु नहुने दिन मात्रै परेको रहेछ। अनि अब कपाल काट्नुको लागि कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि अलिक राम्रो छैन। किन भन्दाखेरि अब तिब्बती महिनाको छैठौँ महिना सुरु भयो कि छैठौँ महिनालाई चाहिँ हामीले अनि छिटै दावा भनेर भन्छौँ कि जस्तै सागा दावा चौथो महिना भयो, नुन दावा पाँचौँ महिना भयो, अब छैठौँ महिनालाई चाहिँ अनि छिटै दावा भनेर भन्छ। छिटै दावाको चाहिँ 1 गते पर्यो कि यो दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ छे थुङ अरे आयु छोटो भएर जान्छ भनेर भन्दैछ। तिब्बती महिनाको कुनै पनि महिनाको चाहिँ 1 गते चाहिँ कपाल काट्यो भने आयु छोटो भएर जान्छ अरे। त्यसैले गर्दाखेरि कपाल चाहिँ काट्नु राम्रो छैन। अर्को कुरा चाहिँ हजुरहरूलाई यहाँनिर पहिला नै बताइदिइहालौँ अघि। अनि यो जुन चाहिँ टिबेटन महिना छ, टिबेटन महिना छैठौँ महिना जुन चाहिँ छिटै दवा छ, यो चाहिँ दुईवटा परेको छ अघि 2 महिनासम्म छिटै दवा चल्छ अघि नामा र छिमा भनेर भन्छ हामीले। अनि एक महिना सकियो, एक महिना सकिसक्यो भने फेरि 1 गतेदेखि नै अघि टिबेटन महिनाको छैठौँ महिना छिटै दवाको 1 गतेदेखि नै फेरि सुरु हुन्छ। 2 महिनासम्म चाहिँ छिटै दवा अघि नामा र छिमा पहिलो र दोस्रो भनेर चाहिँ हामीले भन्छ। त्यसरी चाहिँ अनि परेको रहेछ यसपालि। यहाँनिर मैले केही क्वेसन्सहरू लिएर आएको छु। सबैभन्दा पहिला चाहिँ यहाँनिर डोल्मा बमजन असार महिनामा पसल उद्घाटनको साइत कति गते रहेछ हेरिदिनु न भनेर चाहिँ डोल्मा बमजनज्यूले भन्नुभएको रहेछ। अनि यो चाहिँ यस्तो हो, तपाईँ चाहिँ कि वर्ग हो अघि तपाईँको वर्ग हेरेर चाहिँ त्यो वर्गको चाहिँ राम्रो बार, तपाईँको राम्रो बार हुन्छ नि त होइन। अनि तपाईँको राम्रो बारमा चाहिँ तपाईँले खोल्नु सक्नु पर्यो। राम्रो बारमा पनि अलिकति राम्रो योगहरू पारेर चाहिँ खोल्नु भयो भने चाहिँ राम्रो हुन्छ। अघि तपाईँले सायद त भन्नुभयो नि, तर तपाईँको घातक बारमा सायद राम्रो छ भने त्यो दिन तपाईँले खोल्नु भएन नि त, तपाईँको के अरे घातक बार पर्ने भयो नि त्यो दिन अघि। त्यसैले गर्दाखेरि अब तपाईँ अनि कुन वर्ग हो है, तपाईँको अब के अरे राम्रो दिनहरू हेरेर चाहिँ तपाईँले पसलहरू सुरु गर्नुभयो भने, उद्घाटन गर्नुभयो भने राम्रो हुन्छ। लक्की शेर्पा, म भुटानबाट, मेरो छोरी बाँदर हो र यसपालि सोचेको कामहरू पुग्छ कि हेरिदिनु न भनेर भन्नुभएको छ। अघि बाँदर वर्गलाई चाहिँ थुन्सुमको ग्रह छ, भुटानबाट हो भने त अब थुन्सुम भनेको त थाहा भइहाल्यो नि। अघि नेपालीबाट हामीले चाहिँ त्रि अनुकूल ग्रह भनेर भन्छ यसलाई, त्यो ग्रह चाहिँ चलेको छ। अनि सोचेको जस्तो चाहिँ अलिक पुग्दैन यो वर्षलाई, यो वर्ष होइन 2 वर्षलाई ग्रह छ नि, यसपालि थुन्सुम हो, अर्को पालि चाहिँ सिसेको ग्रह चल्छ बाँदरलाई, अलिकति गाह्रो चाहिँ हुन्छ। यसो अनि कुरिङहरू गराउनुहोस्, स्याम्तेहरू गराउनुहोस्। जित बहादुर, मेरो जन्ममिति 2022 साल अनि ज्येष्ठ महिना, गते थाहा छैन। मेरो लोखाम इष्टदेव लक्की नम्बर कति हो अनि प्रष्ट हुने गरी बताइदिनु होस् न गुरु भनेर चाहिँ हजुरले भन्नुभएको रहेछ। तपाईँ चाहिँ अनि सिंह डुल काष्ठाखाम रहेछ तपाईँ अघि, अनि डुल सर्ववर्ग, काष्ठाखाम सर्ववर्ग। अनि तपाईँको नम्बर लक्की नम्बर चाहिँ 8 नम्बर हो, तपाईँलाई सेतो कलर फाप्छ। तपाईँको इष्टदेव चाहिँ अनि बुद्ध हो। अघि बुद्धमा पनि अब पहेँलो बुद्ध, सेतो बुद्ध हुन्छ नि होइन, तपाईँको चाहिँ सेतो बुद्ध हो। तपाईँले प्रष्टसँग भन्नुभयो, मैले प्रष्टसँग चाहिँ बताइदिएको छु। लकमाया तामाङ, मेरो छोरीको जन्म 2058 साल 2 महिना 25 गते हो। उसको लो खाम कलर, लक्की नम्बर र फ्युचर सबै बताइदिनुहोस् भनेर भन्नुभएको छ। अघि तपाईँको छोरी चाहिँ च्याक डुल रहेछ नि अघि, फलाम खाम अनि सर्ववर्ग। अनि सर्ववर्गलाई यसपालि हेर्ने हो भने त्यस्तो ग्रहहरू छैन। अनि अब मैले लो पनि बताएँ, खाम पनि बताएँ कि फलाम खाम सर्ववर्ग। मेवालाई हेर्दाखेरि 8 नम्बर नै पर्यो, सेतो कलर फाप्छ। इष्टदेव चाहिँ बुद्ध हो, सेतो बुद्ध। कि फ्युचरलाई हेर्ने हो भने अब ब्राइट छ भनौँ न, अब राम्रो छ भनौँ। अब तर अब यो पालि त्यस्तो ग्रहहरू छैन, अर्को पालि त तपाईँको अब छोरीको चाहिँ लो चल्छ भनौँ न, ग्रह चल्छ। प्रज्ञान बमजन, म 2056 साल मन्डे 8 गतेको हो, मेरो भाग्य कस्तो छ भनेर चाहिँ तपाईँले सोध्नु भएको रहेछ। कि तपाईँले यहाँनिर महिना लाउनु भएन रहेछ नि, महिना लाउनु भएको भए अझै राम्रो हुन्थ्यो। तपाईँको भाग्य चाहिँ हेर्दाखेरि यसपालि चाहिँ राम्रो छ, भाग्य राम्रो छ तपाईँको। तपाईँलाई त्यस्तो ठुलो ग्रहहरू पनि छैन रहेछ नि त। सङ्गीता रुम्बा, लिन्छेन र रिन्छेनको अर्थ के होला भनेर चाहिँ अब क्वेसन गर्नुभएको रहेछ। यस्तो हो तपाईँको यो लिन्छेन भने चाहिँ हुँदैन कि हामीले त्यसलाई अब अलिकति उयो गरेर पढ्यो होला लिन्छेन भनेर, तर लिन्छेन भन्ने त शब्दै अहिलेसम्म त कहिले पनि भेटेको छैन। रिन्छेन भनेर चाहिँ छ कि रिन्छेन भनेको चाहिँ रत्न भनेको नि त, हामीले जेवेल्स भन्छ नि होइन, त्यसलाई भनेको जेवेलरी, जेवेल भन्छ नि होइन, त्यसलाई चाहिँ रिन्छेन भनेको, रत्नहरूलाई भनेको रिन्छेन भनेको चाहिँ। अब यसको अर्थ त त्यो भइहाल्यो। नाम छैन रहेछ अर्को चाहिँ यहाँनिर। लोपेन टुलुगुला, how to practice yellow Jambhala, please teach me, waiting your reply, thank you, love from Sikkim भनेर भन्नुभएको छ अघि। अनि यहाँनिर तपाईँले लोपेन भनिसकेपछि टुल्कु नभन्नु भयो हुन्छ अघि, अनि लोपेन भनिसकेपछि फेरि खेम्पो नभन्नु भयो हुन्छ। मेरो पद टुल्कुको पनि होइन, खेम्पोको पनि होइन, म लोपेनसम्म मात्रै हो अघि। अनि यो चाहिँ जुन चाहिँ तपाईँले यहाँनिर राख्नु भएको छ कुरा अघि, यो चाहिँ मैले भिडियो एक्स्ट्रा बनाउनु पर्ला जस्तो लाग्यो नि भन्दाखेरि चाहिँ अलिकति मिल्नु त मिल्छ, तर पनि अब एक्स्ट्रा बनायो भने सधैँ अब त्यसमा हेरिरहनु पायो नि त, त्यसैले गर्दाखेरि मैले यो चाहिँ राखेँ। लापादेखि शेर्पा, अनि रिङजिन दोर्जीको अर्थ मिनिङ भनिदिनु होला। अघि रिन्जिन दोर्जे भनेर भन्नुभएको छ नि तपाईँले, रिन्जिन दोर्जे कहिले पनि हुँदैन, रिग्जिन दोर्जे हुन्छ। रिग्जिन, रिन्जिन चाहिँ हामीले मिस्टेक पढेको, रिग्जिन भनेको रिग भनेको रिग्पा विद्या भन्ने बुझ्यो, जिन भनेको धार भन्ने बुझ्यो, जिन भनेको समात्नु, विद्याधार भन्ने बुझ्यो नि त, रिग्जिनले चाहिँ दोर्जेले त वज्र भन्ने बुझ्यो नि, विद्याधार वज्र भन्ने चाहिँ बुझ्यो। रिग्जिन दोर्जेको अर्थ चाहिँ त्यो हो। यो भिडियोमा मैले योग फल दुईवटा बताएँ, जुन चाहिँ मैले भिडियो पोस्ट गर्दैछु त्यो दिनको र त्यसको भोलिपल्टको दिनको चाहिँ मैले फलहरू राखेँ। हजुरले गर्नुभएको क्वेसनको केही आन्सर पनि मैले यो भिडियोमा दिएँ। यो भिडियोमा मैले यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक कमेन्टहरू गर्नुहोला। यति भन्दै म लभेन्टा शिक्षक आजलाई बिदा चाहेँ। हस्त धन्यवाद।